नमस्ते, यहाँहरू सबैजनालाई मेरो फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। विशेष एउटा ब्रेकिङ अपडेट लिएर आएकी छु। लामो समयपछि म फेसबुकमा उपस्थित भएँ। कृपया एकचोटि यो लाइभ अत्यन्त महत्त्वपूर्ण भएकोले सम्पूर्ण साथीहरूले एकैचोटि एक एक पटक जति हेर्दै हुनुहुन्छ, 106 जना हुनुहुन्छ, एक एक पटक सेयर गरिदिइहाल्नुहोस् त। यो लाइभ अत्यन्त महत्त्वपूर्ण फेसबुक लाइभ हो र यो चाहिँ विशेष गरी रूपन्देहीको चुनावी अपडेटको लाइभ हो र हामीले विगत 35 दिनदेखि रूपन्देहीमा एउटा अभ्यास गरिरहेका थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले टीका लगाएर अथवा खल्तीबाट चाहिँ कसैलाई चाहिँ टिकट दिँदैन भन्ने कुराको उत्कृष्ट उदाहरण रूपन्देहीको जुन हाम्रो अस्तिको गतिविधि क्रियाकलाप जसरी उम्मेद्वार चयन गर्यो रास्वपाले, त्यो सबै चिजहरूले देखाइसकेको छ। त्यसकारणले अहिले आज 35 दिनपछि आज नतिजा आएको छ र जम्मा जम्मी 9 जना उम्मेद्वार हुनुहुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कार्तिक 17 गतेको आम निर्वाचनमा भाग लिनको लागि आफैभित्र पनि प्रतिस्पर्धा गर्ने 9 जना उम्मेद्वार मध्ये आज राष्ट्रिय स्वतन्त्र पार्टीले भर्खरै रूपन्देहीबाट चाहिँ उत्कृष्ट एकजना जसले प्राइमरी इलेक्सन मार्फत राम्रो चाहिँ भोट पाउनु भएको थियो, उहाँलाई आज उम्मेद्वार घोषणा गरेको छ। र यो विशुद्ध रूपमा यहाँ कुनै कतै स्वार्थ पनि छैन, कहीँ कतै तलमाथि पनि छैन। जनताले जे चुने, जसलाई चुने, जसलाई भोट दिए उहाँलाई सार्वजनिक गरेको छ। सबै साथीले एकचोटि यो लाइभ सेयर गरिदिनु होला र तपाईँहरू पनि व्यग्र रूपमा चाहिँ नि त्यो नाम सुन्न आतुर हुनुहुन्छ होला, कतिपयले सुनिसक्नु भएको छ होला र धेरैजना साथीहरूले चाहिँ मिडियामा अपेक्षा गरे अनुसार सुलभ खरेल भन्नुभएको थियो। तपाईँहरू कतिजनालाई चाहिँ होइन के के लागिराखेको थियो, इन्टरभ्युजहरू हेर्नुभयो होला, सबै कुराहरू हेर्नुभयो होला। तर रूपन्देहीको माटोले त्यहाँका जनताले डाक्टर लेखजंग थापालाई चुनेको हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको प्राइमरी इलेक्सनको तर्फबाट सबैभन्दा भोट पाउने डाक्टर लेखजंग थापालाई राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देहीको आम निर्वाचन 2082को यो कार्तिक 17 गते हुने रूपन्देहीको उपनिर्वाचनको लागि डाक्टर लेखजंग थापालाई त्यहाँको उम्मेद्वार बनाउने घोषणा गरेको छ। अब म केही कुराहरू भन्दैछु डाक्टर लेखजंग थापा को हुन् भनेर। हिजोका दिनमा हजुरहरू धेरै साथीले सुलभ खरेलको विषयमा नि हेर्नुभयो होइन, अन्य अन्य सबैको विषयमा हेर्नुभयो। सुलभ खरेल पनि एकदमै उत्कृष्ट उम्मेद्वार हुनुहुन्छ, कानुनको जानकार हुनुहुन्छ र त्यो मध्ये 9 सबैजना सक्षम र सबल हुँदा हुँदै पनि डाक्टर लेखजंग थापालाई चाहिँ किन पनि उम्मेद्वारका त्यहाँका जनताहरूले चुने भन्दाखेरि चाहिँ उहाँ त्यहाँ स्थानीय रूपमा लामो समयदेखि क्लिनिक सञ्चालन गर्दै आउनु भएको, उहाँ आफै न्युरोसर्जन होइन, उहाँ आफैमा एउटा डाक्टर र लामो समयदेखि त्यही भूभागमा बसेको अनि त्यहाँका जनताको चाहिँ मनोभावना बुझेको, त्यहाँको भाषा बुझेको सबै कुराहरू भएको कारणले गर्दाखेरि त्यहाँका जनतासँग इन्टरेक्ट गर्दा, त्यहाँका जनतासँग कुराकानी गर्दाखेरि त्यहाँकै उहाँहरूको चाहिँ साइकोलोजी बुझेर त्यहाँका जनताको, त्यहाँको चाहिँ त्यो भूभागको त्यहाँका जनसमुदायको प्रतिनिधित्व गर्न सक्ने एउटा आवाज लेखजंग थापा हो भनेर प्रमाणित भएको छ। र हाम्रा सबै 9 सबै उम्मेद्वारहरू अत्यन्त उत्कृष्ट, सरी एकछिन मेरो लाइभ उतापट्टि यो गयो, अत्यन्त उत्कृष्ट, अत्यन्त अब्बल हुँदा हुँदै पनि रूपन्देहीका जनताले डाक्टर लेखजंग थापालाई चाहिँ रोजेको हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर लेखजंग थापालाई कार्तिक 17 गते हुने उपनिर्वाचनको लागि उम्मेद्वार घोषणा गरेको छ। र डाक्टर लेखजंग थापा मात्र होइन, 101 हुनुहुन्छ। हाम्रा सबै जति पनि 9 जना प्रतिस्पर्धी उम्मेद्वारहरू हुनुहुन्थ्यो उहाँहरू सबैजना सक्षम, सबैजना पढे लेखेका, सबैजना इमान्दार, हिजोका दिनमा केही न केही समाजलाई राम्रो योगदान गर्दै गरेका, विभिन्न पेसा अपनाएका, कोही डाक्टर, कोही वकिल, कोही इन्जिनियर, कोही समाजसेवी होइन, लामो समयदेखि समाजका विभिन्न तह र तबकामा अनुभव बटुलेका व्यक्तित्वहरूलाई रास्वपाले एकैचोटि भिडाएको थियो। र अहिले जति पनि 8 जना हुनुहुन्छ उहाँहरूलाई पनि रवि दाईले आज हिरासतमा चाहिँ जेलमा भेट्दै गर्दा अहिले एकजना आउनुहुनेछ, तपाईँलाई स्वागत, र बाँकी 8 जनालाई पनि 84मा समेटेर लानेछु भनेर त्यो प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, अब रूपन्देहीको निर्वाचनको लागि तपाईँहरूले ठाउँ ठाउँबाट खट्न पर्ने अवस्था आएको छ र रूपन्देहीले कार्तिक 17 गते डाक्टर लेखजंग थापालाई त्यहाँबाट जिताएर सङ्घीय संसदमा लाँदैछ र उहाँलाई नेपालको सांसद बनाउँदैछ। एउटा व्यथिति र भ्रष्टाचार विरुद्ध आवाज उठाउन सक्ने बुलन्द एउटा नेतालाई रूपन्देहीले जन्माउँदैछ। त्यहाँको माटो, त्यहाँको भाषा बुझेको, त्यहाँको सबै रहनसहन बुझेको अत्यन्त उत्कृष्ट उम्मेद्वार मेरो तर्फबाट पनि डाक्टर लेखजंग थापालाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। आज उम्मेदवारी चयन हुनुभएको छ। अब कार्तिक 17 गते अहिले त आन्तरिक निर्वाचन मार्फत आफ्नै साथीहरूलाई चाहिँ भोटले जितेर तपाईँ अगाडि बढ्नुभयो। अब भोलिको दिनमा काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादीहरूसँग त्यहाँबाट जितेर यसरी नै जुधेर मतले, ठुलो मतले जितेर त्यहाँबाट आएर तपाईँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ फुलमाला होइन तर्फबाट फुलमाला लगाउन पाइयोस्, सम्मान गर्न पाइयोस्, घन्टी बजाउन पाइयोस् भन्दै आजको लाइभ तपाईँहरूलाई यति जानकारी दिन आएँ। अहिले भर्खरै जोडिनु भएको छ भने कृपया एकचोटि यो लाइभलाई धेरैभन्दा धेरै साथीले सेयर गरेर सबै आम नेपाली देश तथा विदेशबाट हेरिरहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष पुर्याइदिनु होला। कतिपय साथीहरूले उता हाम्रो केन्द्रीय कार्यालय घन्टीघरमा विभिन्न मिडियाहरूले गरेको लाइभ हेरिरहनु भएको पनि छ होला, तर मसँग धेरै साथीहरू जोडिनु भएको कारणले गर्दाखेरि म आफू मार्फत पनि यो सूचना दिँदाखेरि अलिक सजिलो हुन्छ भनेर म लाइभमा आएको छु। यतिखेर म अछामको मङ्गलसेनमा छु। अलिकति यहाँ नेटवर्क राम्रो छैन, बत्ती पनि गएको गई गर्छ, तर आज भाग्यवश यो सूचना दिने बेलामा चाहिँ बत्तीले पनि साथ सपोर्ट गरेको छ र सबैजना साथीले एकचोटि यो लाइभलाई सेयर गरिदिनु होला, सुरुदेखि हेर्नुहोला। रास्वपाले रूपन्देहीमा कसलाई उम्मेद्वार उठायो भनेर इच्छुक हुनुहुन्छ, उत्सुक हुनुहुन्छ, प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने पनि कमेन्टमा लेख्नुहोला। धेरै साथीले सुलभ खरेल भनेर भन्नुभएको थियो, तर अब सुलभ खरेललाई चाहिँ 84 को लागि नेपाली जनताले फेरि पठाउनेवाला छन्। सुलभ खरेल लगायत ज्ञानु पौडेल लगायत कुसुम महर्जन लगायत अरू अन्य पनि हुनुहुन्छ होइन, पार्थिवेन्द्र लगायत जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ निराश नहुनको लागि, हतोत्साहित नहुनको लागि र अब लेखजंग थापा उम्मेद्वार त्यहाँको चयन भइसकेपछि उहाँलाई सघाउनको लागि पनि विनम्रतापूर्वक मेरो तर्फबाट पनि अनुरोध गर्न चाहन्छु। र अब रास्वपाले रूपन्देही क्षेत्र नम्बर 3 मा डाक्टर लेखजंग थापालाई सँगै संसदमा चाँडै लिएर जाँदैछ र उहाँले अब त्यहाँबाट भारी मतका साथ जितेर अगाडि जानुहुनेछ। र डाक्टर लेखजंग थापाले हिजोका दिनमा दिएका इन्टरभ्युजहरू कतिपय ठाउँमा भाइरल भएनन् होला, तर साँच्चै नै मननयोग्य कुराहरू उहाँले बोल्नु भएको छ। त्यहाँका जनताको भाषा, त्यहाँका जनताको चाहिँ हुन्छ नि त्यो माटोको वास्तविकता बुझेर, सबै कुराहरू बुझेर उहाँले आफूलाई अब्बल रूपमा प्रस्तुत गर्नुभएको भएर रूपन्देहीबाट त्यहाँ चाहिँ जनताहरूले भोटिङ मार्फत उहाँलाई जिताएको अवस्था छ। र लेखजंग थापालाई, डाक्टर लेखजंग थापालाई अग्रिम बधाई तथा शुभकामना। अब यो कार्तिक 17 गते हुने उपनिर्वाचनमा पनि यसरी नै तपाईँको नाम काङ्ग्रेस कम्युनिस्ट एमालेलाई जितेर अगाडि आएको देख्न पाऊँ र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फ, म केन्द्रीय सदस्यको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना पनि भन्न चाहन्छु। र यो लाइभ धेरैभन्दा धेरै साथीले सेयर गरेर आम नेपालीमा पुर्याइदिनु होला, देश तथा विदेशमा छरिएर रहेका नेपालीमा पुर्याइदिनु होला, किनभने रूपन्देही एकदमै चासोको विषय थियो। कसलाई बनाउला त रास्वपाले उम्मेद्वार, को बन्ला त होइन, यहाँ चाहिँ आन्तरिक निर्वाचन भन्छन् बा भरे गोजीबाट पो छानेर ल्याउला कि के पो गर्ला कि टिकै पो लगाइदेला कि भनेर धेरै साथीहरूलाई जिज्ञासा थियो। त्यो जिज्ञासा, त्यो प्रतीक्षाको घडी समाप्त भइसकेको छ र तपाईँले थाहा पाइसक्नु भएको छ उम्मेद्वार को बन्यो भनेर। अब डाक्टर लेखजंग थापालाई कार्तिक 17 गतेको आम निर्वाचन, यो उपनिर्वाचनमा जिताउनको लागि तपाईँ हामी सबै मिलेर प्रयत्न गरौँ। तपाईँ हामी सबै मिल्यौँ भने काङ्ग्रेस कम्युनिस्ट माओवादीलाई सजिलैसँगले रूपन्देहीमा हराउन सकिन्छ, भ्रष्टाचारीहरूलाई हराउन सकिन्छ। र अब पनि नेपाली जनताले नबुझे कहिले बुझ्ने भनेर हामीले लामो समयदेखि भन्दै आएका छौँ। नेपाली जनताले बुझेछन्, नेपाली जनताले चिनेछन्। अहिले रूपन्देहीका हरेक साथीले होइन ज्वालाजी तपाईँ कहिले आउने रूपन्देही, यहाँ त घन्टीको माहौल भइसक्यो, तपाईँ पनि चाँडो आउनुहोस् न भनेर भन्नुभएको छ। म यतिखेर अछाममा छु, चाँडै नै काठमाडौँ जानेछु र त्यसपछिको मेरो केही दिन रूपन्देहीमा नै बसाइ हुनेछ र त्यहाँका साथीहरूसँग भेटघाट गर्नको लागि र लेखजंग थापा, डाक्टर लेखजंग थापालाई जिताउनको लागि म पनि आफ्नो तर्फबाट भरपुर प्रयत्न गर्नेछु। र डाक्टर लेखजंग थापा आफैमा न्युरोसर्जन हुनुहुन्छ, आफ्नो पनि क्लिनिक सञ्चालन गरेको एउटा विज्ञ व्यक्तित्व, राजनीति बुझेको, समाज बुझेको, भूगोल बुझेको, सबै बुझेको हुनाले उहाँलाई चाहिँ आम नेपाली जनताले रूपन्देहीवासीले स्वीकार गरेको अवस्था छ। बाँकी हाम्रो सुलभ खरेलजी जो एउटा यङ एडभोकेट हुनुहुन्छ, उहाँलाई पनि हतोत्साहित नहुनको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, राजनीतिक यात्रा लामो हुन्छ, हामीले धेरै खुड्किलाहरू पार गर्नुपर्नेछ। यो त हाम्रो पहिलो एउटा परीक्षाको घडी मात्रै हो, केही छैन, यो परीक्षामा सफल हुन सकिएन भनेर सानो मन नगर्नुहोला। सुलभ खरेल लगायत सबैजनालाई, जति 8 जना हुनुहुन्छ हजुरहरू सबैजनाले सानो मन नगर्नुहोला। 84 हाम्रै हो साथीहरू, हिम्मत गरेर अगाडि बढौँ। लेखजङलाई चाहिँ अहिले जिताउँ र 84मा हामी आफू पनि जितेर एक एकजना भ्रष्टाचारीलाई लोकेर हामी जस्तो व्यक्ति पनि संसद भवनमा छिर्नुपर्छ र परिवर्तनको बिगुल फुक्नुपर्छ। यति भन्नको लागि म आएँ। हस् त यो लाइभलाई धेरैभन्दा धेरै सेयर गरेर सबै आम नेपाली दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा छरिरहेका परिवर्तनका पक्षधर साथीहरू समक्ष पुर्याइदिनु होला। धन्यवाद। जय देश, जय घन्टी।